राम्री भएर हिँड्नुपर्छ र त्यतिको लागि त्यही भएर ज्वाइँ रिसाएको होला नि त।
के त गर। ए यो राम्री नहुँदाखेरि नै ज्वाइँ रिसाइरहेको। भात खाइदिनु पर्ने।
के हो के हो नि अब। हेर त दसैँको लुगा लाएर फुरुक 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 भएर पुरै चन्द्रमाको ज्योति जस्तो टिलिलिलिली टल्केर ऊ चाहिँ हिँडेको छ। बिचरा ज्वाइँलाई चाहिँ भङ्गडाको धोती जस्तो बनाएर राखिरहेछ। कमसेकम ज्वाइँलाई पनि लाने बिहे खानुको लागि। अरे ताम झामको साथमा पुरै चमाचम तरिकाले पो बिहे गरेछ केटोले, बवाल तरिकाले, जोस खुसी लाग्यो। आमामा हाम्रो चेलीहरू एकदम ब्युटिफुल ब्युटिफुल चेलीहरू पनि होटेल मजाले चलाइरहनु भएको छ उहाँहरूको होटेल। ल राई पोसाकमा आउनुभएको छ एकजना चेली चाहिँ, आमा धमाधम बिक्री गर्दै हुनुहुन्छ हाम्रो चेलीहरू है। होटेलमा खानेहरूलाई धमाधम दिएको दिएकै हुनुहुन्छ आउने आएको आएकै। आमामा हाम्रो प्रताप भाइलाई सोधे कहाँको हो बुहारी भनेको, मुसु मुसु हाँस्दै धेरै टाढाको हो भनौँ, ठिक गरेछ हाम्रो भाइले चाहिँ भनेर भनेको, किन दाजु भनेर। अब के गर्नु भाइ, नजिकको बिहे गऱ्यो भने त अब यसो ठाकठाक ठुकठुक पर्दाखेरि पनि अब नानी सानी काखमा चेपिएरी कोकिस जस्तो भएर माइत कुदिहाल्छ हेरकेटा। अब टाढाको भन्दा दुई चार पेटी त थाम्छ नि त यार, माइत पनि टाढो हुन्छ, जानु पनि गाह्रो हुन्छ उनीहरूलाई होइन। त्यो भएर जे होस् गरी खाने रहेछ केटोले भनेर अब मनमा नै हाँसे पनि म एक्लै होइन, मुसु मुसु हाँसेँ। यसो हेरेको मजासँगले बबाल तरिकाले बिहे गरेको छ भाइले, खुसी लाग्यो भाइको बिहे देखेर, म पनि खानु पाएँ होइन। अमन भाइ जे होस् मजाको पनि छ, सबैसँग मिल्छ पनि। यी हाम्रो चेलीहरू हेर्नु न, कोही बिक्री भइसकेको छन्, कोही बिक्री हुनु बाँकी छन्। भन्नुको मतलब कोही बिहे गरेको चेलीहरू हुन्छ, कोही बिहे नगरेको। ओ my God, Rai पोसाकमा चाहिँ हुनुहुन्न रहेछ उहाँ, तर जे होस् चटक्क परेर आउनुभएको रहेछ। आमामा राम सीता जस्तो देखिन्छ मेरो भाइ बुहारीलाई। तर भाइको पनि छाले त छेल्छ बुहारीले, जे जस्तो भए पनि बुहारी नेवार्नी हो कि आगै बाल्छ नि। अब के गर्नु, नेवारले बिहे गर्नुपर्छ, थाहा हुन्छ आगो कता कताबाट बल्छ साथीहरू।